नेपालको ठूलो व्यापारिक घराना मध्येको एक हो ज्योति ग्रुप। त्यो ग्रुपका सञ्चालक रूप ज्योतिमाथि अहिले ठगीको आरोप लागेको छ। उनी विरुद्ध मुद्दा चलिरहेको छ। उनी आबद्ध हाउसिङ कम्पनीले ठगेको उजुरी परेपछि ज्योतिलाई पक्राउ गरिएको थियो। ज्योति ग्रुप त एउटा उदाहरण मात्रै हो। यहाँका ठूला घराना कुनै न कुनै रूपमा विवादमा परिरहेका छन्। त्यसमध्ये अधिकांशको विवाद करसँग जोडिएको छ। 11 वर्षदेखि ठूला व्यापारिक घरानाहरू कर छलीको आरोप खेपिरहेका छन्।
करदाताहरूलाई कर अधिकृतले निर्धारण गरेको करमा चित्त बुझेन भने सबभन्दा पहिले महानिर्देशक कहाँ प्रशासकीय पुनरावलोकन कहाँ आउने, प्रशासकीय पुनरावलोकनबाट पनि चित्त बुझेन भने राजस्व न्यायाधिकरण जाने, त्यसबाट पनि चित्त बुझेन भने त्यस पछाडि जाने हो। अब तर अब सँगसँगै अब संविधानका अब हाम्रा मौलिक हकका प्रावधानहरू पनि छन्। त्यसले गर्दा अब संविधानले दिएकै अधिकार प्रयोग गरेर अब कुनै करदाताहरू जानुहुन्छ भने अब त्यसमा हामीले भन्न त केही सकिँदैन। अब नर्मल प्रक्रियाबाट गइदिए हुन्थ्यो भन्ने हाम्रो अभिलाषा त पक्कै रहन्छ।
तत्कालीन समयमा 5 अर्ब रुपियाँभन्दा बढी राजस्व छली गरेको ठहर गरी ठूला करदाता कार्यालयले कर निर्धारण गरेको थियो। अदालतसम्म पुगेको त्यो प्रकरणले अझै अन्तिम टुङ्गो लागेको छैन। नक्कली भ्याट बिल प्रकरणमा औद्योगिक घराना Chaudhary group, Golchha group, Vishal group, Shankar group, Varun developers, Bhatbhateni super market र चमलिया जलविद्युत आयोजनाको चिनिया ठेकेदार कम्पनीसम्म कर छलीको विवादमा तानिन पुगेका छन्। राजस्व अनुसन्धान विभागको छानबिनमा 52 कम्पनीले नक्कली काम गरेको तथ्य सार्वजनिक गरेको थियो। 31 कम्पनी मध्ये 24वटा कम्पनीले नक्कली भ्याट बिलको कारोबार गरी 2 अर्ब 70 करोड रुपियाँको भ्याट र आयकर छलेको विभागले गरेको अनुसन्धानबाट खुलेको थियो।
कतिपय ठुला करदाताहरू हामीले गरेको कर निर्धारणमा चित्त नबुझेर अदालतमा रिटमा जानुभएको छ। अदालतको फैसला नआएसम्म हामीले उहाँहरूलाई ताकेता गर्न सक्दैनौँ, त्यो हाम्रो कानुनी बाध्यता हो।
7वटा कम्पनीले निकासीको नक्कली प्रमाणपत्र पेश गरेर 89 करोड रुपियाँको भ्याट फिर्ता लिएको अनुसन्धानमा खुलेको थियो। राजस्व न्यायाधिकरणले 2074 असार 29 गते फैसला सुनाउँदै भाटभटेनी सुपर मार्केटलाई नक्कली भ्याट बिल प्रकरणमा दोषी ठहर गरेको थियो।
यहाँले भनेको जस्तै कानुन अनुसार चाहिँ रेगुलर जुन उपचारको व्यवस्था छ त्यहीँ आउनु पर्ने हो, तर पहिल्यैदेखि प्र्याक्टिस चाहिँ सर्वोच्च पनि जाने यता पनि आउने प्र्याक्टिस भइरहेको हुनाले अब सम्भवतः सर्वोच्चले यो विषयमा नै केही बोल्छ जस्तो लाग्छ। बृहत फुल बेन्चले बोलिसकेपछि यो विषयको छिनोफानो हुन्छ जस्तो लाग्छ।
भाटभटेनीले 11 करोड 19 लाख 84 हजार बिगो बराबरको राजस्व छली गरेको विभागको दावी छ। उता चन्द्रगिरीमा रिसोर्टको अवैधानिक संरचना खडा गरेसँगै त्यो घराना निकै लामो विवादमा तानिएको थियो। सार्वजनिक सम्पत्तिको अनधिकृत दोहन र वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन बरखिलाफको आरोप खेपेको सो कम्पनीको विवादको अझै अन्तिम निपटारा हुन सकेको छैन। ठूला व्यापारिक घराना राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड पनि हुन्, तर ती घरानाहरू एकपछि अर्को गर्दै विवादमा तानिनु सुखद होइन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा रोशन कार्की, काठमाडौँ।